केपी ओलीहरूले त अरूको भाषण पढेर सुनेर भनेका हुन्, हामीले चाहिँ ओरिजिनल किताब पढेर ज्ञान लिएको हो कि। उहाँहरू त नपढेको मान्छे हो नि त, उहाँहरूले त उहाँहरूको नेताहरूले जे भने त्यहीमा भुलिनु भएको। हामी त ओरिजिनल किताब पढेर विश्वविद्यालयमा पनि पढाउने मान्छेहरू हौँ नि त। कम्युनिस्टले कहिले पनि बहुदल मान्दैन, नेपालमा ढाँट्ने जेसुकै भन्दिने बहुदलवादी अनि कम्युनिस्ट यो सम्भव हुँदैन। त्यसैले कम्युनिस्ट कोही छ, त्यो कम्युनिस्ट आफूलाई गणतन्त्रवादी भन्छ भने त्रिभुवनले भनेको कम्युनिस्ट हो र नेपालको त्यो गणतन्त्रवादी त्यो कम्युनिस्ट भनेको माओ सेतुङले भनेको महेन्द्र हो, होइन र? हावादारी गफ दिएको छ, हिँडेको छ, सोझा साझा जनतालाई चाहिँ भुल्याएर। यसैले हामी वैदिक गणतन्त्रको पक्षमा छौँ। अघि मैले भने साम्यवाद भनेको त्यही हो, साम्यवाद सर्वे भवन्तु सुखिनः, सबैलाई समान। यसो भएको हुनाले तपाईँ प्रष्टसँग हेर्नुहोस् न, व्यवहार हेर्नुहोस्। त्यति बेला चाहिँ राजाले गरेको यहाँको भ्रिकुटीको नाममा मधेसमा लगेर भ्रिकुटी कागज उद्योग खोलेको छ। उताका मधेसका राजा जनकको नाममा जनक शिक्षा सामग्री केन्द्र, तपाईँले हामीले पढ्ने किताबमा त्यही लेखा हुन्थ्यो, होइन?
अहिले पनि छ त्यो।
अनि यसो भएको हुनाले त्यति बेला उद्योग धन्दा जति स्थापना भए सबै बेचेर खाए। फेरि 240 वर्ष के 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 इत्यादि होइन आन्दोलनबाट अघि भन्दै हुन्थ्यो 46 सालमा नि मान्छेले पञ्चायत व्यवस्था अन्त्य भएछ भन्ने कुरो एक हप्तापछि मात्रै थाहा पाएको हुन्। के को 51% मान्छे थिए र? तपाईँलाई थाहा छैन गोर्खापत्र कति दिनमा पुग्थ्यो? अहिले पनि 3 दिनमा पुग्छ हुम्ला जुम्ला डोल्पातिर।